ओइ सुर्तीले भनेको तँलाई होइन घर घर लिएर भनेको होइन।
जोडी त उता पछाडि गयो क्या हजुर, अघि हामी पछि पछि आएको थियौँ नि।
जाउँ न त, काँस गाडी त लुकेर हेर त। लसी गई उहाँ गएर हेर्ने।
के को खास लाग्यो?
के खाने त मोमो त हो नि यहाँ, अब भात पकाउँदैन।
अर्का अर्का चिज खान्छन् क्या यिनीहरूले।
सम्राट दाइले हेरिराख्नु भएको छ अनि उहाँलाई के भन्न चाहनुहुन्छ?
छोरा पारा आऊ क्या, मलाई चिन्तै त्यही छ।
भाले खानुहुन्छ मकै?
मलाई
म लाखो र मकै अनि
यसरी यसरी समातेपछि यहाँ आफै देखिन्छ यी।
यसरी समात्ने
यहाँ हेरेर टक्क भन्नु।
ठोक चिन्यो
चिन्यो चिन्यो।
नचिनेर भयो। आज हामी पोखरा फिसिङ पार्कमा जाँदैछौँ।
ओके
वाइनट कोकोनट लालाजी ठोक
ठोक
हेलो ठोक।
देख्नु पछाडि नै चिन्छन् क्या तपाईँलाई।
अहिलेको उहाँ बाटा मोटरसाइकलमा भिडियो बनाएको थियो नि, पछाडि त चिनेको भन्छ है।
हो पछाडि त चिने गर्दा नि।
ठोक
ठोक।
ठोक भिडियो बनाउँदै हिँडेको छन् भनेर देख्यो। अब कामै त्यही हो अनि नबनाएर भयो।
अनि
धानयात्री
ए यहाँ हो पार्क गर्ने? ओके।
त्यहाँ चिसो छन्, झोला निकाल्न चाहिँ बेच्न परेन।
झोलामा टी सर्ट पनि छ।
छ बेच्न परेन। ल बाबु समात मेरो हात गर्लो।
पर्यो पर्यो पर्यो। कतिवटा टी सर्ट छ?
जम्मा तिनवटा जम्मा सिद्धि।
तिनवटा हो। जामिन
रेकर्ड अफ गरेर रेकर्ड भएन क्या? रेकर्ड भएन क्या?
भएन र,
खै त रेकर्ड त उस्तो देखिएन कि बन्द गरेको भइरह हो।
भइरहेछ।
यिनले जान्दा रहन्छन्।
होइन, मैले देखिनँ।
यहाँ बल्छी भाडामा पाइन्छ क्या।
तपाईँले चिनेको ठाउँ हो?
मैले यहीँ के अरे भिडियो बनाइदिएको।
ए
सम्राट म आएको थियौँ क्या दुइटै।
ए ओके ओके ओके।
सम्राट म भाइरल, काठमाडौँ केटी भाइरल, जनकपुरतिरको केटी भाइरल, चारजना भेट भएको थियौँ यहाँ।
बस। ए ओके।
ए पहेँलो छ नि ऊ, ए बसेर पनि त भित्ता।
ऊ त्यहाँ दुईटा।
त्यहाँदेखि यता त्यो ताल, त्यहाँदेखि माथि 65 फालिदिने।
ओके। ए त्यहाँबाट यताको सब जान्छ?
ऊ त्यो छाप्रासम्म पुग्छ।
ए
यी जम्मै फाल्ने
कति दिनको हो र उस दिएको म्याद?
दिन छैन, फाल्नेमा छ। ठोक ओ यसले त मेरो टी सर्ट लाएर बस्यो रहेछ।
ठोक। ए ल टी सर्टै लागेको।
ओ हेर्नै पऱ्यो नि।
हाम्रो लालाजीले उहाँ हाम्रो उता फिसिङ पार्क जानुपर्छ भनेर लिएर आउनुको। ल दाइ
हेलो कहाँ गयो त्यहाँ?
छैन साहु, आज 45 50 वर्ष दिनको काम दुइटै भयो।
यो दुइटै हुन्छन्।
उता बसौँ हिँड्नु, अलिक शीतलोमा बसौँ न,
आज आउँदैन बरेछ। ल बसौँ,
गर्मी रहेछ हजुरबा। तर यहाँ
यो खोलौँ त।
यो भित्र केही लागेन।
यहाँ गन्जी छ नि,
नाङ्गै होला नि।
गन्जीको जम्मा 1000 त हो। खोल,
अहिले यहाँ त बिल्ला हुन्छ क्या,
कहाँ बिल्ला हुन्छ कसो र?
भयो यहाँ त बिल्ला हुन्छ।
के कट्टु खोल्ने हो र?
म अब टी सर्ट लिएर जान्छु, भोलि लाएर आउँछु बजार आउँदा।
होइन, आज यो गर्मी छ, उहाँभित्र गएर खोलेर लाने हुन्छ। शीतल हावा आउँछ क्या, यसले त गर्मी हुन्छ भन्छ।
गर्मी त लास्ट गर्मी भयो।
ऊहरूमा कोठा छ, त्यहाँ गएर फेरेर आयो भने मैले राम्रो भनेको क्या।
हो कुरा सही हो।
म टी सर्ट बेच्न होइन, टी सर्ट अब यति लास्ट तिनवटा जसरी बिक्री हुन्छ।
हाम्रो हजुरबाको टी सर्ट त म लिइहाल्छु नि।
सबैलाई राम्रो भनेको क्या। ल त्यता गएर फेरेर
ल अहिले फेर्नुपर्छ। हजुर आमा उता माथि बस्नु न, ऊ यहाँ।
गएर
तपाईँ 103 वर्ष भइसक्नु भयो? ए तर 70 70 70 75 जस्तै देखिनुहुन्छ क्या, धेरै भयो है।
देखिनुहुन्न कि?
मेरो सबभन्दा लास्टको छोरी उहाँ रस्तामा पाएर ल्याएको नि 40 बाढी चितल 40 वर्ष भयो
हजुर।
तिनवटा छोरा आर्मीमा थियो होला, माओवादी पालामा भाग्नु पऱ्यो न त मार्छन्।
भागेर।
अहिले बचे।
रुकुम जिल्लातिर।
रुकुममा पऱ्यो के अरे छोराहरू,
रुकुम त झन् मेन पहिला त है।
अनि भागेर आयो। अनि र पहिला यो घर बनाएर बस्यो उहाँ ढल्के बनायो उता माथि कान्छा छोरा, यो पनि आर्मीमा बसेर भागेर आयो, बाउ पनि सबै आर्मीमा।
ए
त्यही दिन त आर्मीमा बसिरहेको म क्याम्पभित्र। त्यो बेलामा त म बसमा बस्नु हुने थिएन।
हजुर,
कान्छाको नाम के हो?
राजु
ए
हजुरबा कति हुनुभयो अरे, कति वर्ष हुनुभयो अरे?
म त 77 हुन्न।
77, 103 वर्षको हजुरआमा तपाईँभन्दा यङ देखिनुहुन्छ त।
त्यही त।
बाबुहरूको कुरा गर्नुहुन्छ, मेरो छोरा छोरी हेरेकै तपाईँहरू दङ्ग पर्छ।
हो, तपाईँभन्दा बुढो हुनुहुन्छ।
लौरी टेक्री हिँडेको त्यो कुरै छैन, म लौरी टेक्री छैन भगवान्।
तपाईँको छोराहरूले लौरी टेक्नुहुन्छ।
ठुलो दिदी लौरो टेकेर हिँड्नुहुन्छ होला अनि
हो त नि, ठुलो दिदी आँखा देख्दैन, म त सियो उनीहरू पोटे उनीहरू लाउनु
ए तर कसम है, तर यस्तो यङ तपाईँले त रेकर्ड तोड्नुहुन्छ हजुरआमा अब।
हो, तपाईँले त आँखा पनि राम्रो देखिने, कान पनि सुन्ने
देखिन्छ,
अनि
प्रश्न
कान सुन्छु आँखा देख्छु, दाँत भने मैले के खान सक्दिनँ, दाँत यहाँको झऱ्यो झऱ्यो।
दाँत पनि रहेछ। हजुर, ए तपाईँले चुरेटहरू त्यस्तो खानुहुन्न?
खानु
के अरे
ए त्यही भएर नि होला क्या।
सानोमा खानु, रौसी खान्न, चुरो खान्न।
तिमीले
तान्छु मात्रै।
अब यहाँ आउने हिसाबहरूले
होइन तान्नुहुन्न।
बाला गर्मी भएको होइन, सर्ट पनि लाउनु भएको छ, यो स्टकोट पनि लाउनु भएको
भएको छैन, भएको छैन,
यहाँ बाहिर त एउटा सिरेक्नी ओढे भए ठ्याक्क मिल्थ्यो।
होइन जाडो भएको छैन, शीतल
गोचारो पेट घिसेर हिँड्थ्यो हामीहरू। मैले त्यो ठुलो छोरी जन्मदाखेरि यिनीहरूलाई सानो गुन्डा फान्टा भन्थ्यो,
शीतल छ। त्यो ढुङ्गा त बम पाइन्छ होला
पाइन्छ किन नपाउने ऊ त्यहाँ कति त्यो बाम मार्ने तुलसी पनि आएको छैन, कति मजाले टुपु टुपु मार्थ्यो।
हजुरबा क्या बच्चामा कस्तो हुनुहुन्थ्यो?
यो राम्रो थियो बाबा, राम्रो थियो,
यस्तै।
यस्तो बोल्ने अनि चकचकै हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
चौतकी त चौतकी थियो। यहाँ हिँडेर आउँथ्यो।
उहाँ त हुन्छ हिँडेर आउँथ्यो मान्छे,
अनि यहाँ पोखरी यो खोलामा पौडी खेल्थ्यो।
हो,
बिहान बेलुका घर
अनि बेलुका एकचोटि घर हो हिँडेर जा थिएन।
हिँडेर, यो गाडी साडी थिएन, हालेर ल्याउँथ्यो।
तपाईँलाई पौडिन आउँछ होला टन।
पौडी खेल्न हामीले त आउँछ र केटा मान्छेलाई आउँदैन।
हामीलाई त आउँछ त
हामीलाई त कति त पौडी खेल्थेँ म।
पहिला ताल कहाँसम्म थियो हजुरआमा?
ताल त उतै हो भाइ, यता थिएन,
यता होइन?
यता त होइन भनेको मात्रै हो।
यता होइन भाइ, यता त भनेको माथि हो। अनि मैले भनेको यो ताल, यो तालको छेउमा किल्ला, त्यो पहिले किल्ला गाडेको त उतै हो।
ए
अब चङ्कपुरसँग ताल थियो भने त कहाँ हुने,
ए
कहाँ हुने नि, खोलो हो, हर्पन खोलो भन्छ है,
त्यो त खोलो हो। पहिला यहीँ थियो आरा खोलो, त्यो उताको खोलो यहाँ थियो,
यही खोला हो, हर्पन खोलाबाट उता।
ए
अनि यो पुल्केर उता गयो,
यहाँ त पुर्दै पुर्दै गएको उता।
खोला त यो हो,
अहिले यहाँ मापजनाले खान्छ, ताल चङ्कपुरसँग थियो, कहाँ हुने, त्यो त जम्मै खोलो हो।
छैन थिएन। म 14 सालमा आएको, यहाँ खेत रोप्ने थिएँ हामीले, कति अनदी झिना रोप्ने थिएँ मैले यहाँ
हो, यहाँ त यो बोट रोट माछा पालनै हो यो सबै है।
माछा पालन। अनि पछि यो पछि रुख मात्र चिन्नु
तपाईँ पनि छ यहाँ?
ऊ घरै होइसक्यो, ऊ
सक्छ विकास।
ए ए
14 सालमा आएको हजुर।
आमाको घर नि पऱ्यो त्यहाँ?
हजुर पऱ्यो बा पऱ्यो, मैले भनेको छु नि।
तपाईँ घर नि पऱ्यो? पऱ्यो।
आउन पर्यो, ज्वाइँको पर्यो, त्यो पहेँलो छोराको पर्यो।
अब सबै माइला छोराको हो त्यो पहिलो घर।
अँ त नि, अब रातारात यस्तो हुने भयो है।
अब यिनीहरूलाई लखरिदिन्छ कि भगवान्,
होइन बलियो बलियो खान्थ्यो, बाल्यो अपाङ्ग नभए त भागै नि बस्नु के नि सरकारलाई चाहेको बाटो होला नि भन्ने थियो होइन।
अँ,
हामीले अपाङ्गलाई के काम नि, जग्गा देखे पनि देखाइदियो भने के काम,
कहाँ गएर बस्ने हो भने जस्तो।
कहाँ गएर बस्ने हो यो टाउको एउटा कहाँ गएर उतर्ने हो,
अनि त्यो अब पैसा दिन्छ कि दिन्न त नि हजुरआमा?
खै के हो के हो बा।
मुआब्जा दिए त हुन्थ्यो है।
मौजा पनि दुवाना 3 आनाको कति आउँछ,
मजा दिए त कति आउँछ
त्यही त,
कहाँ जग्गा किन्ने, केले बनाउने?
हो त नि अब।
किन साध्य भए पो जग्गा अहिले।
अब धेरै जग्गा भए पो दुवाना होला, दुवानाको कति देला?
त्यति नै हो। अनि त्यसो गरेर म त कहिले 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 रुनु मलाई झन् बाटो आयो, अब कहाँ जाने होला म भन्नु त। अब यो साउले म एउटामा आमा थियो, मेरो दुईवटा आमा भयो, म हामी कता गयो उतै लान्छु तपाईँले भन्छ भन्नु। यो साउले मन बुझाउँछ कि पिर नगर आमा, तपाईँ यति वर्षकोले भगवान्ले रक्षा गरेको तपाईँलाई, तपाईँ पिर नमान
बिचरा। अँ
जाति रहेछन् नि होइन?
जाति छ। म जता गए पनि, जता गए पनि, विदेश गए पनि म तपाईँले लाने भयो, तपाईँ पिर नगर भनेर मन
जाति भने हो।
महिना महिनामा बाहिर बाहिर देशमा जान पाउने रहेछन्।
बुझाइरहेको।
ए
जानु त अब मलाई त कतिले त्यो पारसको सानीमाले 3 वर्षसम्म मलाई फोन गरे कि, कपडा पठाउने पैसा पठाउने गरे कि। अहिले भने मैले यो टोटी त्यो शिवजीको मन्दिर या सबै पनि हेरायो उसले सबै ठाउँ। आमा जहाज चढेको चढेन, बैसमा त चढियो, बुढेसकालमा चढिएन, बैसमा त चढियो नि, बुढेसकालमा त चढिएन, बैसमा त अब गिरानबाट च्याट्टै घुमाएर ल्यायो चिनेको बाबुहरू हो के अरे।
चढ्नुभयो जहाज?
चढेमा चरा चरा मैले
यो तिनीहरूलाई पनि चढाए।
हजुरबा त जेटै चढ्नु भयो है। को जहाजको खाना कस्तो लाग्यो तपाईँलाई?
खतरा खतरा कोही हामी त खाएन।
दिएनन् खाना? हो र? दिन पर्ने त अनि त्यत्रो ठुलो जहाजमा त, इन्टरनेसनल फ्लाइटमा त।
ओ दिल्लीबाट पुनासम्म नि कोही केही पनि दिएन।
उता थाइल्यान्ड जा, उता थाइल्यान्ड जाँदा हो र?
दिएन कोही।
दिनु पर्ने।
चक्लेट दिएको थिएँ।
कहाँ कहाँ पुग्नुभयो देश चाहिँ?
देश त त्यही थाइल्यान्ड हो, ब्याङ्कक हो, अनि दार्जिलिङ, सिक्किम, यता नेपालतिर।
जापान नि पुग्नुभयो?
जापान अब जाने।
ए हो,
बेठाले भएन भन्छ,
माइक यसो गर्नु न हजुर।
मुटुको बेठाले भएन मलाई।
यो यहाँ रहेछ कान्छु, म कान्छु कहाँ गएछ
अब यो बाबाले केही पिर्न भने
कहाँ?
भनेको यहाँ रहेछ।
अब त तपाईँले दिएको आशिक त लाउँछ हजुर।
लाउँछ। त्यस भएर यो साहुले तिन दिन आसी आमा आसी देवा
हामीलाई पनि दिनु पऱ्यो क्या अब, हामी छोराहरूलाई पनि दिनु पऱ्यो, नातिहरूलाई।
नातिहरूलाई पनि दिनु पऱ्यो। सधैँ घर जाने बेलामा आसी थापेर जान्छ साहु। एउटा आमा थियो मेरो, दुइटा आमा भयो भने खुसीले जान्छ।
छैन, राम्रो हो नि। 100 वर्ष कट्नु भनेको त डेन्जर।
त्यही त नि, 103 वर्षमा
तपाईँ 103 वर्ष कट्नु ठुलो कुरा होइन क्या। 103 वर्षमा यस्तो फिट हुनु, यस्तो निरोगी हुनु ठुलो कुरा हो क्या।
निरोगी हुनु, कान प्रष्ट सुन्नुहुन्छ,
सुन्छ बा
यस्तो राम्रो बोल्नुहुन्छ अनि
बोल्न मजाले सक्नुहुन्छ।
म अब
यति टाठो हुनुहुन्छ, हिँड्न नि सरै हिँड्नुहुन्छ है।
हिँड्छु बा हिँड्छु।
अनि
मकै खानुहुन्छ? खानुहुन्न होला मकै त, दाँत रहेछन् है।
म हिजो दाँत त छ भाइ, सानो यो साह्रो भएको खान्न, अलिक कमलो कमलो टोक्छ।
कमल कमल
हिजो पोलेको मकै दिएको थियो, आज म सिँगै दिएको थिएँ बाबा,
बाले खानुहुन्छ मकै?
धन्य म लाखो र मकै हानी,
मलाई आज दियो बैनामको लानु।
लाखोले मात्रै हान्छ मकै।
बस। हजुरबाले के खानुहुन्छ भनिदिनु त, तपाईँले के खानुहुन्छ भनिदिनु त।
अब एउटा मकै नखाऊ
Why not coconut हो क्या?
होइन होइन, कोकोनट पनि त्यस्तो फापरको ढिँडो आज त्यही खाएको।
ढिँडो त एकचोटि खाएपछि दिनभरिलाई धाने है।
जान्छ बा, होइन ढेँडो खानुपर्छ बा, ढेँडो खानुपर्छ, ढेँडो मकै।
त्यो एकदम डरिलो क्या हो।
कोदाको पाइएन, अब फापरकै बनाउँदैछन् होटलमा।
मैले त चित्त
हजुरबा के खाने हो? के खाने?
सिगरेट खानु मन लाग्थ्यो,
मोमो पाइन्छ है?
सिगरेट
यहाँ बनाउने मान्छे छैन।
हो? अर्कोतिर गएर खाम्ला अहिले त्यसो है।
किसिमले बनाउन नि
खै
के खाने छ? मोमो त हो नि यहाँ, अब भात पकाउँदैन
अर्को अर्को चिज खान्छन् क्या यिनीहरूले, त्यही
अर्को चिज खान्छन् कि?
भएर यहाँ नखाने विचार होला।
मोमो त खानुहुन्छ नि बाले?
म पनि खान्न मोमो,
हो, ढिँडो पाइन्न?
हजुरबाले खाने भनेको चिज केक हो अनि दही हो।
कस्तो मोमो त काठमाडौँमै छोडेको।
खानुपर्छ, दही
किन?
ऊ त्यो ठमेलमा मोमो मागेको गोराहरू म थियौँ, उसले भेज, मैले चिकन मागेको।
ढेँडो
दुनामा क्या पातको दुना टपरी यहाँ दिएको, चम्चा राख्ने बित्तिकै फिन आएको माथि, ऊ तल जानुमा माथि फालिदिन्छ।
तपाईँ
अब म ठमेलमा मोमै खान्न।
खानुहुन्न क्या, नखाने चिज खाने होइन।
त्यस्तो फिन आएको के को के बोसो धेरै परेको हो कि के भएको त्यो
खोइ
अब रक्सी त
खोइ के हो अब कसरी बना?
जम्मै।
छोडिदिनु, चुरो पनि नखाऊ बा, नखाऊ
अब एउटा खान्छु नि खानु,
होइन, नखाऊ, चुरो नखाऊ। बरु सुपारी ल्वाङ यसो के हो
अघि एक प्याकेट किन्नु भएछ
त्यो दाँत छैन। अब सुपारी,
राख,
हजुर, अघि एक प्याकेट किन्नु भएछ
खानुहुन्न। त्यो ढुङ्गा कति छ होला है,
सुपारी ल्वाङ खाने खोइ र दाँत।
हजुरबा।
छातीमा त्यो ढुङ्गा कति छ यता
अब नयाँ सालबाट कि चुरोट छोडिदिने र?
अस्ति पनि सम्राटको भागमा 15 दिन छोडेको नि त नि भएन।
अब त ठ्याक्क नयाँ साललाई चाहिँ के हो त, नयाँ सालबाट छोडिदिन्छु भनेर कि छोडिदिने आजैबाट?
आजबाट अहिले त खानु मन लाग्छ एउटा, अब भोलिबाट
भोलिबाट
एउटा
खानुहुन्न,
अहिले त खानु मन लाग्छ।
तल तल हुन्छ है।
किन नहुने हो?
त्यही त नि। कति वर्षको उमेरबाट खानुभयो चुरोट?
50 होइन, अहिले 50 वर्ष भयो।
50
खान लागेको 50 वर्ष भयो है।
भनेपछि त 20 27 वर्षबाट खानुभयो क्या हो?
कहाँ छ त नि, कहाँ छ त नि क्यान्सर? खोइ ठोक ठोक बाहिर ठोक।
हो,
खानुहुन्न, नखाने रौसी चुरो खानुहुन्न कि
अनि किनेलाई सुर्ती लिन पठाएको कहाँको कहाँको
बाले रक्सी त खानुहुन्न है?
होइन।
पहिला पहिला बैसा त खानुहुन्थ्यो होला,
अहिले खान्छ नि त, अहिले छोडे 15 वर्ष हुन लाग्छ।
रक्सी छोड्यो अनि ठिक गर्नुभयो।
ऊ के ओइ खनी ल्याउ न, खोइ किन एक पुरी ल्याउ न सुर्ती।
खै खान्न, त्यसले सुती खान्छ।
तँ होइन घर घर लिएर भनेको होइन,
कहिले गरे
सुन्नु भएकै छैन।
ओइ सुर्तीले भनेको। ए ल के भन्नु?
थर्काउनुहुन्छ है बाले?
के पनि नखा भनेको रौसी सुर्ती साउले फोन गर्छ अरे, साउले फोन गर्यो।
होइन होइन, ओइ
बाले थर्काउनु भयो।
कसलाई क्यार्ने हो?
म
उसले त यता लिएर बस्नुभयो, भिडियो हान्नु।
सुर्तीले भनेको कुर्सी बोकेर आयो।
सुर्ती पढाएको आहा
सुर्ती छ रहेछ क्या।
कसले त म हेर्छु।
बा फोन हान्ने हो?
सुट कस्तो सुर्ती बोकेर आयो भने त कुर्सी बोकेर आएको। भिडियोमा बोलेको
कस्तो निन्द्रा लागिरहेको
त्यो कागजमा जिब्रो दल भयो।
बाको यहाँ के को ओमको ट्याटु हो के हो? तपाईँको हातमा ट्याटु ओमको रहेछ, मेरो यहाँ ओमको माला छ ब्रेसलेट।
हजुरबा यी त गाएको नि एउटा गीत गाउनुमा लाउनु न,
यसले गाउँछ क्या राम्रो।
ओहो, यता पुतली रहेछ, यता 32 पुतली। यो त के लेखेको छ? Why not coconut Lalaji ठोक अरे।
साना कस्तो गीत गाउँथ्यो जलाउन जानेको डुवामा, त्यो गीत एउटा गाइदेऊ न, उहाँले
ल गाइदिनु त।
गाइदिनु त।
सुन्ने हो नि।
म गायकहरू
होइन परेन, गायककार हुनु परेन, गाइदिनु।
गाए गाए नभए नि एउटा थोरै भए नि एउटा गीत गाइदेऊ न।
झ्याम्मै निन्द्रा लागिरहेको
यिनीहरू बरु माइलाले
तिम्रो
गीत गाउने भनेको
गाउँछ, यसले गाउँदैन।
सुन, भिडियोमा तिम्रो गाना ऊ कृष्णले गाएर छ, फिसिङ पार्कमा कृष्णले गीत गाएर छ, हेर हेर भन्छन्। एउटा गाइदेऊ न, हामीले मात्रै हेर्ने होइन, हामीले मात्रै सुन्, जनताले दुनियाँले हेर्छन्।
नि अस्ति उहाँदेखि म बोलेको भएर आमा आमा तपाईँ त टिभीमा आएछ भनेर अहिले नातिनीले गाली गर्यो र
त्यही भएर यहाँ बस्छ भिडियोमा त्यो भनेको थियो, हामी सँगै त्यहाँ बनाएको नि।
होइन। अस्ति पनि 15 दिन भयो त्यहाँ बाटोको।
त्यहाँ कान्छो कान्छो छेकियो,
यहाँ कान्छो रहेछ क्या फेरि नि काले।
काले
ल गीत गा।
परेको।
हामी जज है बा, हामी जज है।
हामी सुन्ने यति भयो नि गीत गाउने एउटा उता फर्केर दुनियाँले हेर्छन्, हामीले मात्रै होइन।
गाइदिनु दाइलाई एउटा।
गायकार भनेको होइन त, डुवामा हिँड्दाखेरि कहिले कहिले गायो होला नि।
यिनीहरू गीत कहिले कहिले पनि गाउँदैन, बरु माइला छोराले गाउँछ।
ए
यिनीहरू त नाच गान गीत त्यो त कहाँ कहाँ
अब माइलो खोज्न कहाँ जान्छ नि तैँले गा,
हजुरबा यता भन्नु, यी त यिनको त पुरै यी त
गयो, उहाँ सुतिराखेको छ।
के बाटा भन्नु, एउटा गीत गाउँ त,
गीत लेख्ने, गीत गाउने, मोडल गर्ने, एक्टिङ गर्ने सब गर्छन् यिनले।
एउटा गाइदिउँ नि त। अब उसले
बालाई मन पर्ने गीत गाउँछौँ है त, हुन्छ?
न उसले गाएन।
उनले गाएनन्।
गाउँदैन गाउँदैन, यसले गीत गाउँदैन, यो नाच्ने गाउने होइन, यो गीत त बरु
ल ए ल गाइदिउँ बा, बालाई मनपर्ने गीत है त।
माइलाले
ल सुन,
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए,
उसले ठोक मादल
अहिले पो बुढो भएर। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मामली, नानी त रहेछौ हाम्रै दामली, हा नानी त रहेछौ हाम्रै दामली।
ठोक
ठोक
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर, अहिले पो बुढो भएर। ल बा,
बास। कस्तो ला?
त्यति हो।
कस्तो ला?
धेरै गाउनुहुन्न कि फेरि मलाई यहाँ लान्छन् फेरि काठमाडौँतिर।
ए हो, अब त आउला नि गीत,
कस्तो कस्तो ला?
अब त छोड्यो
सुनिनस् गीत दुई शब्द।
दुई शब्द।
ओ यता फर्के गीत गा भने उता फर्किन्छ यार, यता फर्के एउटा गीत गा भने
यहीँको जादु
निद्रा लारे।
उता फर्किन्छ।
बल्ल बल्ल आज आराम पाएको छु।
नत्र डुकुरेको
यहाँ त आराम गर्ने ज्ञानभरि हो। यो दुई शब्द बोल्नलाई आराम गरेछु भने भयो।
ए
डुङ्गा चलाउने मान्छे बा, डुङ्गा खियाउँदै होइन,
एक्लै जाँदाखेरि राति गीत त पक्कै गायो नि, डराएर पनि
गाउँदैन यिनीहरू, बरु माइला
पक्कै नि
डुङ्गा खियाउँदै क्या बा,
छोरा गाउँथ्यो, माइला
डराएर
डुङ्गा खियाउँदै फेवकालमा सहेली डुङ्गा सर भन्दै गाउनु पर्ने हो कि होइन?
छोरा नाचगान गर्थ्यो।
जानेछ यहाँ सर्न लारो।
खोइ त नि जाने अब
यसले गीत गाउँदैन, यसले कान्छाले हो गीत गाउने, माइलाले हो, जेठाले यिनीहरूले गाउँदैन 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 गाउँदैन
केटा थियो होइन, गाउँछ तपाईँलाई देखेर।
तपाईँले।
बाथरुममा मात्रै गाउने यार क्या बा।
होइन गाउँदैन।
अझ टोनीमा जाल हाल्न जानेखेरि राति एक्लै भएर डराएको बेलामा गीत त गाएको नै पक्का यसले।
हजुर बा, आज तपाईँले के एउटा गीत हानिदिने हो?
ठोक
ल बा एउटा गीत हान्न पर्यो ल, नातिले हानिहाल्यो।
हजुर बा, एउटा क्या अब आज तपाईँको त इपिक सिपिक त सबले हेऱ्यो नि, अब आज एउटा गीत जाओस् न त।
घाँटी दुखेको म त बोल्न। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। ठोक्न मादल ठोक ठोक।
अझै अझै
हेलो फेरि उता भिडियो त्यसलाई हेर, भिडियोमा हेर भनेको घडी हेर्न थाल्यो।
घडीहरू थाल्यो।
यो अचम्मको रहेछ के अरे, भिडियोतिर फर्केला भने घडी हेर्छ।
नमस्कार हजुर,
उल्का अचम्म है।
ठोक
के त फिसिङ गर्न आउनुभएको?
जजु
फिसिङमा देखेर 500 आइहाल्छ, तिनवटा रड बिक्री भइहाल्छ।
हजुरबा कुर्ची
सुर्ती है
कुर्सी यहीँ राख्दैन, कस्तो बोकेर गएको।
यो लेखे त हुँदैन।
म त टाँसिएछ कुर्सी भनेको, कस्तो केटा।
बा यो त उफ्रिँदो रहेछ होइन? लचक लचक।
यो त पानीमाथि।
पानी माथि डर माथि
बा त्यो तपाईँसँग एउटा भिडियो बनाएको थिएँ नि आमा, घर कहाँ भन्दा ए यहाँ हो भन्थ्यो नि।
माथि देउरालीमा
ए
ए
जाँदा नगारिन्छ कुकुर, तिनवटा साङ्लाले बाँधे कुकुर फुत्क्यो भने टोक्ने मान्छे मार्छ अरे।
हो।
तिनवटा साङ्लाले बडो बडो साङ्लाले बाँधे उहाँ पञ्चायत देउरालीमा डर लाउने।
ए त्यहाँ त कुकुरै धेरै भन्छ कि
राक्षसको कुरै।
गुरु मरौँ देख्नु त कुकुर
बोटे कुकुर, बोटे कुकुर फुत्क्यो भने बचाउँला भन्नु पर्दैन।
ए
सिक्रीसम्म पनि रमाइलो छ है ठाउँ त। फुलको गाडी
होइन म गएको छैन सिक्लेसँग, म त
याङजाकट।
अन्त आएको सिक्री
ओके।
याउजाकोटमा भिडियो बनाउन बोलाएको थिएँ, गएर आएको।
नानी बाबुहरू बोकेर।
हजुरबा लाउनु यो समात्नु। अब तपाईँको अघिको स्टाइलले यो यहाँ मान्छे हेर्दै यो यहीँ भइराखेको छ। हो आफैलाई हेरेर आफूलाई बिचमा पार्नु है यसरी। हो यो गरौँ यो
यो पाल अहिले कति शीतल भयो सुतेर गोलेर यस्ता घाममा सुतेर लाएर आउने हो नि।
ल आउनु। हो त्यहाँ आफूलाई ट्याक्क बिचमा पार्नु है। Why not coconut?
ठोक ल कुकुरले हेरेको छ,
टोक्न त टोक्दैन नि।
यस्ता कुकुरले नि ठोक।
हो
ए कुरो हेलो
त्यो जोडीको पछि पछि गएछौँ क्या हामी हेर्नु न। डिस्टर्ब हान्न आएको भयो क्या है।
त्यसले क्यार्न ल्याएको ल्याएको। अब भिडियोमा खिचेको छ, खिचेको छैन,
खिच्यो छैन?
कहाँ जाँदो रहेछ हेर न, त्यही गएर आउँछ होला।
अँ अँ
किन जहाँ गएर बस्छन् उहीँ गएर बसौँ न, के भन्छन्
ल
बिचारे भयो। हो यतै हो क्या राख्नु त, उहाँ किन लानु पर्यो।
ल यतै राखौँ है। जोडी त उता पछाडि गयो क्या हजुर। अघि हामी पछि पछि आएको थियौँ
झन् त काँस गाडी त लुकेर हेर त,
हामी पछि पछि आएको थियौँ नि होइन, हामीलाई देखेर यताबाट ऊ त्यो पछाडि गयो क्या, ऊ त्यो पछाडि
हामीलाई छैन है बा।
झन् त काँसको छेल पारेर लुकेर हेर्दा
जाने तपाईँ र म
म त जान्न।
ठोक।
आया खान्यो।
गर्मी छ। मौसम के भएको बा, यस्तो धुम्म भएको
यो बङ्गालको खाडीको धुवाँ आएको हो।
हो? मैले म्युजिक भिडियो सुट गर्नु पर्यो भनेको बा, यस्तो मौसम चाहिँ।
पानी आयो भने हराउँछ, पानी नआए त यस्तो।
त्यही त नि।
अब म्युजिक भिडियो पोखरामा अब हाम्रो पोखराको फेमस लालाजीलाई नि त्यसो एक झलक देखायो भने
हुन्छ बा।
फेमस मध्येको वान अफ the पोखराको फेमसमा लालाजी हो। अब पोखराको देखाउँदा लालाजीलाई नदेखाउने कुरै भएन।
फेमस अर्को को छ र?
कुन नि
सधैँ उत्तरतिर हिमाल देखिन्थ्यो, आज पूर्व देखियो।
खोइ कहाँ देखियो?
त्यो सेतो के हो त नि?
त्यो छ बिल्डिङ होटल हो।
रिसोर्ट हो बुढा,
यो होटल हो, कस्तो सेतो देखेको, हिमाल जस्तो देखेको।
होटल हो। तपाईँले घिउ पनि मन पराउनुहुन्छ है?
घिउ त खान त यो डाल्डाको घिउ हो कि के को घिउ हो?
लोकल अर्ग्यानिक पाए खाने।
लोकल त उहाँ ठुलोकोटमा हिजो बेलुका खाएको। बिहान चिया खान जान्छ, भैँसीको दुध उमालिराखेको छन् दाउरा कराईमा, चिया खान गएको, दुध पाइन्छ भनेको त पाइन्छ। कति रुपियाँ गिलास भनेको 50, ल खायो।
ठोक्यो।
भैँसीको प्योर दुध खाइयो बिहान।
पहिलाका मान्छे त्यही भैँसीको प्योर खाएर त होला नि यतिको हृष्टपुष्ट। त्यो अघिको हजुरआमा हेर्नु त त्यस्तो 102-3 वर्षको मान्छे नि कस्तो फिट है।
103 वर्ष।
मलाई त होइन होला जस्तो लाग्यो।
मलाई नि विश्वास त लागेन कि, तर 103 वर्षको
भिडियोमा जम्माले भन्यो होइन होला हजुरबा।
मलाई नि।
उसको जेठी छोरी मभन्दा अर्कै जेठी हुन्। माइलो छोरो म 7 सालको भने यिनको माइलो छोरो 14 सालको
जेठो छोरी तपाईँभन्दा अलिकति जेठो मसित होला क्या हजुरबा। अब तपाईँ 76 हुनुभयो भने चाहिँ जेठो छोरी लगभग 80 जति भएको भयो नि, अब बिहा गरेर 20 वर्षमा पाएको भयो नि 23 वर्षमा पाउनु भयो नि होला क्या।
भयो होला पनि। पहिला यो माछा बेच्न हिँड्दाखेरि केही न केही कि बुढी माउ जस्तो देखिन्थिन्, बुढा मोरे देखाउँछ। अहिले आएर मोटाउँदै गइन्, माछा बेच्न जान छोडिन्। अहिले भर्खरकै छन् देख्दाखेरि 103 वर्ष भन्छन्, म पनि छक्क परेको छु।
अँ त नि, म नि छक्क परेको 103 भनेको त है।
बा त्यो के अरे घर कहाँ हो भन्दा ऊ यहाँ हो भन्ने घर कता अरे त्यो आमाको?
उहाँ नाउ डाँडाको उता भदौरे देउराली
उता माथिको नाकाडा?
उता
ए
यही डाँडाको नाउ डाँडा क्या उहाँ
ए ए
हजुरबाले सारा दुनियाँ घुमेर भ्याउनु भयो, हामी कहीँ घुमे।
ए
सम्राटले लगो मलाई पनि थाहा थियो।
सम्राट दाइले तर तपाईँको डेन्जर केयर गर्नुहुन्छ नि हजुरबा है,
बुढीले
भाउजूले
माया गर्छन् क्या।
त्यस्तो केयर गर्ने, एकदम साथी जस्तो फ्रेन्डली गर्ने, त्यो दामी के दाइ। कसरी भेट भएको तपाईँको खास?
त्यही भेगानमा त्यहीँ बसेर मेरो भिडियो हेरिरहेको थिएँ। त्यही रेस्टुरेन्टमा यिनीहरू बिहान खाना आयो, केएफसी खाना आएछन्, खाजा खाना आएको। त्यहाँको मलाई देख्यो भिडियो हेरेको, बा भिडियो हेरौँ त भने देखाइदिएको, चिन्यो कि त्यसरी।
ए तर एकदम यसो हामीले हेर्दाखेरि नि अब तपाईँले एकदम माया गर्ने, केयर गर्ने, अब not even कि त्यो भिडियोमा मात्रै कि अब हजुरहरू अस्ति घाचोक आउँदाखेरि अब क्यामेरा अफ हुँदा पनि त्यस्तै केयर तपाईँलाई त्यो एउटा माया एउटा
त्यति माया गर्ने उहाँ गरा ओर्लिँदा उक्लिँदा दुलो सहयोग गर्न आउने, डोर्याउन आउने, त्यति माया गर्छन् कि तिनीहरू।
के एकदम माया गर्छ। त्यस्तो मान्छे भेटिनु नि एकदम राम्रो कुरा, गाह्रो हो नि।
भेटिन गाह्रो हुन्छ।
अनि अब अहिले चाहिँ उहाँहरू अब युके जानुभयो होइन, अब 3-4 महिनाको लागि एकदम याद त आइछ होला।
याद आउँछ। अब आएर मलाई पाखरे घटना हिजो घुमेर आएँ, खरुवाले ओर्लियो, तिनीहरू अब डोर्याउन आउँथे, सामान आउँथे, बोकम बा भन्थे।
हो त नि,
अब अर्कासँग गएको हिँड्नुहोस् कि नहिँड्नु उसलाई के मतलब।
हो त नि, अब त्यही हो त नि। सम्राट दाइले हेरिराख्नु भएको छ अनि उहाँलाई के भन्न चाहनुहुन्छ?
छोरो पाएर आऊ क्या, मलाई चिन्तै त्यही छ, छोरो पाएर आऊ, कि छोरो पाऊ कि छोरी पाऊ, पारै आऊ, नपाई नआऊ।
कि छोरा पाऊ कि छोरी पाऊ होइन? पाउन चाहिँ पाऊ।
हामी जसरी नै भेट हुन्छौँ, छोरा भयो भने छोरी पनि लिएरै आऊ।
बस दाइले उहाँ उता काठमाडौँ पोडकास्टमा नि भन्नुभएको थियो, लालाजीले भने जस्तै अब हामी सोच्दैछौँ फ्यामिली प्लानिङको नि भन्नुभएको थियो दाइले, भिडियोमा भन्नुभएको थियो।
भिडियोमा। ए
अनि मैले त्यही भएर अब उहाँ दाइले भनिसकेपछि त मैले सोध्न के भएर भनेर सोधिदिएको तपाईँलाई, त्यही भएर दाइलाई चाहिँ तपाईँ त्यही भन्न चाहनु।
ओ दुईटा दुईतिर लालाजीको त्यसो लाएर है, राम्रो त के छ क्या।
बाँकी त पाइयो के अरे नातिहरूले
अब यही लाएर हिँड्ने अब गर्मीभरि हजुर। म त कोरिया आउँदा मैले आएन क्या, त्यही त्यो अघिको छाउनु थियो नि,
ए
ब्ल्याङ्केट
त्यो ब्ल्याङ्केट हो ऊ त्यहाँ झोलामा, अनि एक दुईटा ज्याकेट त्यति हो
त्यो कहाँको कस्तो अटाएको थियो नि त्यत्रो जग्गा।
कोचेर हालेको त्यहाँ। कोरियामा हाम्रो उहाँ लगभग 1-1.5 लाख नेपालीहरू छन् क्या हजुरबा,
त्यत्रो नेपाली छन् है त्यहाँ।
छन्। त्यहाँबाट अब लालाजी भनेर उता पनि केटाहरूले यसो उता रेस्टुरेन्टहरूमा खाना खाँदा ओर्दा नि त्यो कुरा गरिराखेको सुन्छु क्या मैले कहिलेकाहीँ। हो अब त्यो उहाँबाट हेर्ने, देश विदेशबाट हेर्ने अडियन्सहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ तपाईँ?
अब बाहिर देशमा लडाइँ हुँदैछ, बिगार फुल एभ्रीबडी भन्न चाहन्छु।
बास
सकियो त्यो
Why not coconut ठोक लालाजी
लालाजी।
वार त हुन्न होला,
हुन्न होला, भयो नि बिकार फुल।
Be careful.
बरु बा यो के अरे वैशाख 12 गते एमालेको अब विशाल के सरकार ढाल्ने गरी आउने अरे होइन, प्रदर्शन गर्ने अरे, के भन्नु यस विषयलाई लिएर?
म यो विषयमा थाहा छैन, थाहा छैन।
थाहा छैन हजुरबा यस्तो विषयमा फेरि न्युट्रल।
ठिकै हो।
यो होइन हजुरबा, एक हिसाबले ठिक पनि हो क्या हाम्रो नेपालको परिवेशमा त्यो यस्तो यस्तो कुरामा बोल्यो भने फेरि जसको नि दुश्मन हुन्छ निस्किहाल्छ क्या, गाली गर्न निस्किहाल्छ, त्योभन्दा बोल्दै नबोल्दै है।
यसमा छैन।
अरू कुरा सोध्नुहोस्।
तपाईँ थाइल्यान्ड जानुभयो है? थाइल्यान्डको केटी राम्री कि यता पोखराका?
यतैकै राम्रो हो नि त्यो जाँडाहरू, न केटा हुन् न केटी हुन्, केटा।
बा अनि घर को को हुनुहुन्छ त नि तपाईँको?
मित अनि
मेरो त छोराछोरी बुढी नाति छन् दुईटा।
सबै यहीँ घरैमा हुनुहुन्छ। बालाई मैले एकदमै सोध्न मन लागेको कुरा के, पहिलेबाट भेट्नु नि मन थियो, एकदमै भेट भयो आज, खुसी छु एकदमै। सोध्न मन लागेको कुरा चाहिँ बा हरेक भिडियोमा कमेडी गर्ने, हँसाउने मान्छेहरूलाई आफू नि हाँस्ने होइन, एकदम चर्चित हुनुहुन्छ। म सोध्न मन लागेको कुरा चाहिँ अब बाको जिन्दगीमा नि केही दुःख घटनाहरू घट्यो होला नि, दुःखका पीडाका, मनभित्र पीडा होला, बाहिर त हाँस्नु भएको होइन, त्यस्तो केही छ बा?
मलाई केही पनि छैन, चिन्तै छैन।
बस
चिन्तै छैन है, के हुनुपर्छ।
जिन्दगीमा यतिको चिल चाहिँ हुनुपर्छ क्या मित, होइन?
हो
दुःख नि पाएकै छैन।
त्यही त।
पहिल्यैबाट चिल हुनुहुन्छ हजुर भाइ?
उहाँ साना त इन्डिया पनि गयो, मनाली भन्ने ठाउँमा गएको। त्यहाँ मनालीमा बाबुलाई बाबुजी, छोरालाई लालाजी भन्ने ठाउँ।
ए ओके।
अनि त्यहाँ गएर आएको। अनि यो प्याराग्लाइडिङ उड्छ नि मान्छे, यहाँ नि उड्ने उहाँ नि उड्ने, उहाँको यहाँ उड्न आउँदाखेरि यिनीहरू चिन्ने क्या मलाई,
उहाँबाट
उहाँ यहाँको ठाउँ हो, उहाँ लालाजी भनिराख्यो नि हामीले, मैले पनि उनीहरूले पनि। अनि यहाँ यिनीहरू उड्न आएर उडेर बसेर हिँड्ने बेला म त्यहीँ बस्यो, त्यहीँ खेत मलाई देखेँ ऊ हाम्रो लालाजी भने यिनीहरूले।
ए
अनि वरिपरिको हाम्रो गाउँकाले त चिने लालाजी रहेछ नाम, सेकेन्ड नाम भने।
चिने।
अनि जब मैले बोलाउनु मलाई लालाजी भन्थे। यो गोरा भेट्यो भन्दा पनि गोराले भन्यो तपाईँको नाम के हो भनेर सोध्यो, लालाजी।
ए
त्यसै भाइरलमा हालिदिएको मैले।
अहिले अब लालाजी भनेपछि अब त्यहाँबाट
मेरो नाम लालाजी, गोराको नाम वाइनट, मेरो कोकोनट।
ए ओके।
यहाँ वाइनट कोकोनट ठोकेको
यो भनेपछि अब तपाईँको यसो हेर्दाखेरि नि याद आउँछ उता साथीको। तर त्यो उताको त्यो गोरा दाई पनि एकदम के कस्तो
आउँछ। त्यो पनि कति सहयोग गर्छ मलाई, ए सम्राट जस्तै न त्यो देखेर हो कि उसले पनि एकदम माया गर्छ।
त्यो मान्छे होइन त्यो
यसको दुलै पहिला गयो कि, अनि छोरो 2 वर्षको छोरो गएर चाहिँ नजिकै गएर चाहिँ, अनि यो मामा कहाँ धेरै बस्ने अरे छोरो।
ए ए
अब बाउ त एक्लै, अनि नेपाल आउने फोटो खिच्ने हिँड्ने गरेको, त्यतिखेर अब जुरेको।
ए
नेपाल कति आएँ, इन्डिया कति घुमेँ, खोजेन भाइरल भएको, कति फोटो खिच्ने भन्छ। यो त जस्ता गोरा कति देखेँ मैले पोखरा काठमाडौँ, यो भाइरल बन्न लेखेको कति देखेँ, कति गोरासँग हिँडेँ भन्छु म।
अनि खोइ त नि सबै कुराको एउटा टाइम आउनु पर्दो रहेछ क्या हजुरबा, ट्याक्क लेखेको टाइममा ट्याक्क।
हो न त कति कति गोरासँग हिँड्देखि
अनि यहाँ पोखरा कति छैनन् गोरा, हो त नि।
त्यही मात्र थियो र त्यो हुन लेखेको।
लेखेपछि जस्तै
त्यो यसो हेर्दाखेरि दुईजना हिँड्दा नि टक्क फ्रेन्ड फ्रेन्ड टाइपको कस्तो छुट्टै मजा आउने क्या हेर्न नि। अब हामी विदेश हुँदाखेरि हेरिन्थ्यो क्या, अब यसो हेऱ्यो है टक्क मजा आउँथ्यो। अब विदेशमा त त्यही त हो हजुरबा, अब काम गर्नुपर्छ दिनभरि, बेलुका थाकेर आएको हुन्छ होइन, मोबाइल खोल्ने हो।
अनि मोबाइल खोल्ने अरे।
अब मोबाइलमा अब तपाईँलाई देख्दा अब यसरी अब सम्राट दाइले नि एकदम क्लिन भ्लग गर्नुहुन्छ क्या, यताउता त्यो बकवास होइन, त्यो भ्यूको लागि केही गर्नुहुन्न क्या।
अरू फोहोर फोहोर पऱ्यो भने नि काटेर फाल्ने गोरा नि त
हो त्यस्तो भएपछि अनि एकदम मजा आउने क्या हेर्न पनि। सम्राट दाइले नि ठाउँलाई, पोखरा ठाउँलाई कति प्रमोसन गर्नुभयो होइन, कति सहयोग गर्नुभयो, त्यो एकदम दामी कुरा हो क्या
यो। सम्राटको मोमो बेच्ने 40-50 वर्ष भयो अरे त्यहाँ बसेको।
त्यहाँ है।
अहिले आएर ऊ भाइरल रहेछ, अब भाइ युके रहेछ। बुढोलाई के चाहियो त नि, बसिन्जेल आफूले जान्ने काम गरौँ भनेर मोमो दोकान छोडेर रहेछन्। कुखुरा मोमो के खसीको मोमो पाइने चाहिँ म नि गएर खाएर आएको,
ए ओके, म पनि गएको थिएँ हजुरबा त्यहाँ त, खसीको मोमो कस्तो मिठो थियो त्यहाँ।
मिठो रहेछ। हो यहाँ त मोमो दोकान खसीको मोमो पाइने प्योर प्योर खसीको त्यहाँ हो।
साह्रै मिठो थियो तर।
अन्त त होइन होला, भए पनि डुप्लिकेट होला, होइन
पाइन्छ अन्त नि पाइन्न होला है, सुनेको छैन।
खै मैले त मटन मोमो चाहिँ अन्त चाहिँ खाएको थिइनँ, त्यहीँ खाएको, फर्स्ट टाइम खाएको थिएँ, तर सही मिठो छ क्या।
त्यहीँ मात्रै हो मैले नि खाएको। अन्त पनि छ भन्थे, म गएको छैन।
त्यहाँ प्योर मिसको छैन, आफै बनाउने
यस्तो दामी त्यहाँको क्लिन पनि एकदम क्लिन क्या मित।
बफ खानुहुन्छ बाले? बफ खानुहुन्छ?
खानु
खानुहुन्छ।
चिकन मात्रै, चिकन र मटन,
हो भने चिकन पनि छोडिदिएँ त।
मटन मात्रै।
जहाँ पाएँ उहीँ मोमो नि खान्न। अस्ति नै काठमाडौँमा सम्झा म जाने गरी काम भन्ने त खाइनँ, गोरा र म जाँदाखेरि त्यो फिन आएको क्या माथि,
त्यही अघि उता भन्यो जस्तो
फुर्र फिन आएको, चम्चाले फिन फालेर खान लगाएको, उल्टी हल्लात भयो अनि मोमै फाल्ने। किन फालेको भन्छ गोराले, हेर्न यस्तो के हालेर दिइहाल्छन् भन्छ गोराले।
हेर्नु
तेल हो कि
न बोसो धेरै भएको
त्यो फेरि तपाईँलाई त्यो मनले खान मानेन होला पछि।
भित्र जालामा माथि नै आउने अनि फाल्ने। पहिला सबभन्दा पहिला त हर्पन खोलो भन्छ, यो खोलो हो क्या।
हर्पन खोलो यही हो।
यही सिरानमा माथि हो, पहिलाको पुरानो खोलो यो हो, अहिले उहाँ भित्र पुग्यो क्या।
यो कतिको गहिरो छ हजुरबा?
छैन होला घाँटी छाँ
छैन होला है।
डुबिन्न हामी
डुबिन्न होला, गडिन्छ, गढेपछि त गइहाल्यो।
गडिन्छ, हिलो होला, हिलो होला।
हिलो पाङ्गो छ, गडिन्छ।
तर अहिले जलकुम्भिक नै है
फाले नि यताकाले यतै फाले, यता थुप्र्याए, उता त जाँदै गयो अनि जाली हाले खान्, जाली हालेपछि छालले हावाले लगाउनु।
यो त नि छ। हजुर। ए
अहिले फेवा लेक साइडबाट सफा छ नि, एउटा जग्गामा पनि गएन, जम्मै आमासामा मिलेर यतै थुप्र्याए।
सफा छ अहिले एकदमै, मैले पनि देखिनँ कि
अब यो 65 मिटर भनेपछि त योहरू नि सबै तालमै बनाउनु त होला नि हजुरबा, होइन?
अब यो त यत्तिकै भयो,
यो नि खनेर तालसाल त बनाउने होइन नि।
अब बनाउने होइन।
उता मात्रै फाल्ने। अब 65 मिटर भनेपछि त माथि पनि जाने भयो घरहरू है।
त्यही बाटाबाट यो तालको छेउ हेर्न पाइने अरे क्या।
ए ओके।
उ बसका मान्छेले देख्यो नि यता, त्यस्तै बनाउने
उता त निस्के।
काम बिहा। भिडियो बनाउन आएछन् भन्ने भयो क्या। यसले गर्न
बा एउटा गीत गाऊँ है अब त, थपडी मार्नु, म गाउँछु एउटा गीत, हुन्छ?
ल गाउनुहोस्।
त्यो अहिलेको गीत गाउँछु म। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए,
ठोक उता फर्केर
अहिले पो बुढो भएर।
ठोक
आहो नानी घर तिम्रो, आहो माइती मामली, नानी त रहेछौ हाम्रै दामली,
ठोक
ठोक
नानी त रहेछौ हाम्रै दामली। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए, आहा अहिले पो बुढो भएर।
उमेरैमा के हुँदो हो, अहिले त बुढो भयो नि, भयो ठोक।
ठोक।
Why not coconut होइन बा?
होइन कोकोनट
कहाँबाट आयो बा यो शब्द चाहिँ why not coconut भन्ने?
इन्डियाबाट
कुन सन्दर्भमा आयो बा?
मनाली आएको।
के छ यसको चाहिँ भित्री कथा के छ, कसरी?
त्यहाँ छोराहरूलाई लालाजी भन्थे, बाबुलाई बाबुजी भन्थे, त्यस्तै हो।
हजुर। ए
ए हजुरबा पहिला कति कक्षा पढ्नु भएको? कति कक्षासम्म?
म इङ्ग्लिस बुक बल्ल आएको थियो, अहिले आएर इङ्ग्लिस पनि आयो आफै, भाइरल पनि भयो, यही राम्रो छ, नपढेकै ठिक भयो।
बास।
अहिले पढायो भए कहाँ जान्थेँ, भाइरल हुँदैन थियो।
त्यही त।
अहिले आएर भाइरल भएपछि दुनियाँले चिने मलाई त।
अनि
पढ्ने बेला कसैले चिनेको थिएन, अहिले दुनियाँले चिने।
अब यो तपाईँको अब उहाँ क्यानाडाको गोरा साथी छ होइन, इङ्ग्लिस बोल्ने साथी छ।
गोरा मैले त भनेको गोरालाई अलिअलि इङ्ग्लिस आउँदैन, पढ्न जान्नुपर्छ क्या भनेर जोकिङ गरेको। अब छोड्दे, किन पैसा खर्च गर्छ, मैले बुझ्छु, मैले बुझेपछि भयो, यसै भाइरल उसै भाइरल नपढ
बास ठोक।
ओके,
ठोक भन्यो, भइहाल्यो। अहिले दुनियाँले चिन्नु त नि, पढाए भए कहाँ चिन्थेन।
त्यही त।
अब जम्बा ढाड दुख्यो।
हजुर पनि थकाइन ला, भोक पनि लाग्ला, अब जानुपर्छ। ठोक।
ल आजलाई यति नै गरेँ यो भिडियोको लागि।
आजलाई यति भयो, भोलिलाई हामी छँदैछौँ।
बास।
लसी खोइ
ल
उहाँ गएर हेर्ने।
के को खार लाग्यो?
अब अहिलेकाले के अरे कुर्तीभन्दा सुर्तीभन्दा कुर्ची ल्याएँ होइन, अहिलेकाले फेरि लस्सीभन्दा रक्सी ल्याउला फेरि आयो भिडियोमा।
भिडियोमा आयो, भिडियोमा आयो, हाल्नै पऱ्यो नि।
मिठो छ?
खाने केही पनि नखाने नि,
भयो हजुर, म त चिसोले खोकेँ, म अहिले मोमो हान्ने।
मोमो त हामी पनि खान्छौँ।
यस्तो रक्सी चुरोट नखाने मान्छेलाई के भन्न चाहनुहुन्छ हजुरबा?
नखाऊ।
हो
म यस्तो बुढो मान्छेले त रौसी खानु छोडेँ, तपाईँहरू पनि नखानु होला रौसी। धेरै मान्छे रौसी खाएर मरेका लेक साइडमा। बाँच्नु छ भने छोड, जिन्दगी यति भन्छ भने खाऊ,
बस
होइन कोकोनट ठोक
ठोक।
ठोक
तपाईँले त्यो ठोक ठोक गरेर मलाई नि अहिले ठोक ठोक निस्किन लागिसक्यो बोलीले।
हो है।
ठेको होइन बा?
मैले यो बानी पऱ्यो, सम्राटले गाडी चलाउने बेला गऱ्यो, सम्राट बुढोले गर्ने, अनि सम्राटले गरी बानी परेको म 4 5 6 7 दिन बस्यो, गरेपछि अलिअलि हुने।
त्यो हुँदो रहेछ क्या। अब तपाईँको त्यो ठोक ठोक भन्नु नि त होइन, अब मैले अहिले अलिकति दुई चारजना मान्छे जम्मा भएपछि त्यहाँ ठोक भन्नुहुन्छ बाले।
त्यहाँ अस्ति त तपाईँ घर गएर त्यहाँ बसेर बिहान उहाँ त्यो बसेको ठाउँ चरो उडायो, त्यहीँ घुम्यौँ। अनि चरो बन्द गरेर उता खेततिर उता पल्तिर
उता पारी देखिन्छ।
पल्तिर गयौँ। अनि फर्केर आएर चौतारामा बसेका थियौँ त्यहीँ, त्यहाँका दुईवटा जोड्याहरू छन्। अनि त्यहीँ गफरेको यो गाउँमा रौसी खाने त कोही रहन्छन् भने मैले, हामी दुइटा खाऊँ भन्यो दुइटाले।
ए
ल गर 100 रुपियाँ दिन्छु, एक हाफ रौसी खाऊ भनेको। दिइसकेपछि एक बोतल दियो भए ल हुन्छ भनेर 100 100 दिएर रौसी खानु पठाइदियो।
बा तिनीहरूलाई त दोषै आएछ।
दसैँ आयो,
बस
100 100 दिएर हामी गरिब हुन्नौँ।
भाइ तिनीहरूले पार्टी हाने।
भाइरल बा आउनुभएको थियो, नमाए पनि एक बोतल दिनुभयो भने खुसी भयो।
हो।
अनि त्यहाँ त तिनीहरू रौसी खाने ठाउँ त गएर खेत घुमेर आन्जेलसँग एउटा कुकुर पछि लाएर गयो। अब यो पनि घाइते भयो, यसलाई नि बिस्कुट किन्ने भनेर कोकोनट 3टा बिस्कुट किनेर खुवाऊँ।
बास
गाइड भयो क्या, गएर हुन्छ पछि लाएर गएको, घुमेर आन्जेलसँग पछि पछि छ, यो भोकै लाएर त होला भन्छन्।
ओके।
खुसी भयो नि कुकुर पनि।
बिस्कुट पनि मैले किनेँ, रौसी खाने नि मैले दिएँ।
दामी दामी।
बा 72 सालको भुइँचालोमा कहाँ हुनुहुन्थ्यो बा? 72 सालको भुइँचालोमा चाहिँ वैशाख 12 को भूकम्पमा कता हुनुहुन्थ्यो?
यो अरू त्यो चाहिँ कता कता रहेछन्, म सुतिराखेको छु। अनि म उठेर आएँ तल, त्यो कुखुरा खोरमा कुखुरा छोडिदिन्छु भनेर अरू बारीतिर क्यार्न आँट्छन्। कुखुरा खोल्न साँचो खोल्न आएको गचा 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 पनि के पस्यो छ भित्र। कुखुरा खोर हल्ल्यो, साँचो खोलेँ, कुखुरा छोडेँ। अनि गेटतिर हेरेको त गेटको पिल्लर पनि फन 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 गरेको। ओ हेर त यहाँ के भएको, भैँचालो आएर हामी बाहिर मलाई उठाउनु पर्दैन,
मन
म त सुतिराखेको छु, निन्द्रा
एक्लै भागे।
छोडेर पो आएको भने। अब बस्यो के अरे त्यही भएर नबोलाएको भने। अब म आइन्जेल कुखुरा खोर्ने कराइराखेको थियो, गेटमा पिल्लर पनि हल्लिरहेको थियो बिजुलीको, हलसँग गइरहेको छ, उठाउनु पर्दैन भने। जसलाई नै आफू बाँच्न पायो भन्ने रहेछ कि।
आफ्नो ज्यानको माया हो कि सबैलाई।
बोलावा नै बोल्दै होला नि, त्यो निन्द्रा छोड्ने बेला पर्छ।
त्यही त।
कुखुरा खोरे बताउँछ कि भने त्यो अरूको चाहिँ। ओइ
चिनेको साथी हो?
ओइ, त्यो गोरा चिनेको जस्तो लाग्यो।
हो र?
हेलो ठोक, यहाँ आइज, यहाँ मामा। पहिलाका पाइलटहरू गोराहरू एउटा दुइटा आछन्। Sit down please, sit down, बस्नुहोस्। Before pilot Pilot are not coming.
Long time ago.
Maybe now 2-3 people coming. Pilot not coming.
No, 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 no one coming anymore.
Huh?
Paragliding pilot?
Yeah, long time ago.
धेरै वर्ष भयो, 15 वर्ष भयो कि। Before Marx also coming. He married now.
What the?
Before Max, this very long.
I see.
French
Huh?
people.
France people.
Yeah.
Yeah.
America, brand. You living now?
Huh?
Sikari home?
City, city.
Oh, no Govinda.
Huh?
Govinda.
No, no, no.
Today evening maybe rain come.
यति इङ्ग्लिस भएपछि त चलेको नि।
You like coffee, tea?
No, it's okay, it's okay.
If you like mama, cigarette, coffee, I help you. Don't mind.
Yeah, I can find, don't worry.
Would you like to have something else?
No, thank you, thank you, thank you.
Okay. हजुरमा खाएँ।
यिनीहरूभन्दा हामी के कम खाऊ त भन्छौँ नि है, उनीहरू खाँदैन पो।
यिनीहरूको फेरि छुट्टै हुन्छ क्या हाम्रोभन्दा बानी है। हाम्रो बानी ए खाइदिइहाल्ने हुन्छ, यिनीहरूले फेरि अप्ठ्यारो मान्छन् है।
हो यताको 3 पिस तपाईँलाई म सक्दिनँ क्या, जुठो हालेको नि छैन,
ला ला ला।
हातले झिकेर खाएको। एक बेला नै सक्दिनँ क्या म, कहिले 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 साना पिस गोल पऱ्यो भने त्यो सक्छु, कहिले कहिले अहिले त धेरै भयो छोडिदिएँ म खान। कहिले कहिले मेरो साथीहरू पनि ल्याएर खुवाउँ भन्न पाउँछु क्या, कहिले नल्याउने भन्छन्।
Okay.
You like Fanta?
Hmm?
Fanta?
Fanta, Fanta. No, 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 it's okay, thank you, thank you.
Everything no, why? Everything no.
No, no, no.
No hungry?
No, I need nothing. I need a little rest.
Which country are you from?
Germany.
Germany? For how long have you been here?
3 months now.
3 months.
Yeah. But now enough, slowly enough.
You stay Korea.
Yeah.
You go Korea?
You stay Portugal.
Do you speak a language?
Korean language?
Yeah.
A little. You know Korean language?
No, no, but I know there are very, very high requirements for language. Okay, see you.
Are you leaving?
See you. Yeah, okay.
Thank you.
ए म तपाईँलाई बल्ल चिनेँ।
चिन्नुभयो? को?
तगारमा भेट्नुभएको हो एकचोटि?
हजुर?
तगारमा भेटेको थियौँ हामी अलि अगाडि।
कहिले?
Tagaro restaurant नै थाहै छैन।
म त तगारै फर्स्ट आएको आज।
आज चाहिँ
बिहान उयो हजुर हजुर
मैले कहाँ दिएँ हजुरले?
देख्नुभयो होला कतै, भिडियोतिरै देख्नुभयो होला कतै।
के छ अरे?
थग लाइफ कोरिया।
ए यस, नमस्कार। त्यो के कता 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 त्यस्तो
अनि हजुरबालाई यसो यहाँ आएर भेटौँ भनेर।
हजुर,
अस्ति नै घरै गएर आएको।
एउटा फोटो खिच्न मिल्यो हामीले?
ए किन नमिल्नु।
जम्माले सिगरेट छोड भन्छन्, 2 घन्टा छोड्छु, अर्काले खाएको देखेपछि फेरि खाम खाम हुन्छ, हुँदैन हुन्छ। अझै काठमाडौँ जानु 10 दिन छोडेको नि
अनि त्यसपछि त्यत्रो दिन छोड्न सक्नु त अनि सक्नुहुन्थ्यो होला नि अझ नि।
सकिएन।
तल तल हो आउँछ।
के अरे सिगरेट पनि थियो, सुर्ती पनि थियो। समुदायको बुढीले पाक्दै खोसेर फालिदिन्, छोडिदिएँ, 10 दिन खाइनँ। सुर्ती पनि फालेको पनि भएन, अनि सुर्ती खान लाएँ। अनि यिनीहरूको बराबर युके गयो, सिगरेट खान थालेँ।
ए दाइहरू जानुभन्दा अगाडि चाहिँ खानुहुन्थेन?
10 दिन 10-12 दिन खाइनँ
तर धेरै खानु हुँदो रहेछ क्या तपाईँले सिगरेट। अघि नैबाट 5-7वटा खाइसक्नुभयो है।
सकेँ।
बिस्तारै एकैचोटि छोड्न नसक्ने बिस्तारै कम गर्दै जानु न त। अनि
अब भोलि भोलि दिनभरि खानै खानु आउँछु नि। आत्तिएँ क्या सिगरेट तान्न तान्न नि।
ओके बिस्तारै अब तपाईँले दिनमा 10वटा खानुहुन्छ भने 7वटा 5वटा गर्नु, यसरी कम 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 गर्दै जानु न। अनि बिस्तारै छोड्नु। अन्त झन् तपाईँ अब बुढेसकालमा अझ हट्टाकट्टा अझै अझै भाइरल हुनु पऱ्यो नि कति वर्ष।
बुढेसकालमा मर्ने हो भने बा म त नेपाल फर्केर आउन्न भन्थ्यो कुरा नि। अहिले बेलुका फोन हान्ने, ल जाम अब।
ल ठोक।